सिलगढीको मतिगढा स्थित हिमाचल बिहारमा शनिबार पहाडिया भवनको उद्घाटन गरियो। उत्तर बङ्ग उन्नयन विभागद्वारा निर्माण गरिएको उक्त भवनको हेरचाह अनि व्यवस्थापन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा गरिनेछ भने उत्तर बङ्ग उन्नयन विभागले उक्त भवन जीटीएलाई सुम्पिएको छ। शनिबार उक्त भवनको विधिवत उद्घाटन जीटीए अध्यक्ष अनित थापाले गरेका छन्। उनीसित जीटीएका प्रधान सचिव सुरेन्द्र गुप्ता, खरसाङका विधायक डाक्टर रोहित शर्मा आदि पनि उपस्थित रहेका थिए। विशेष गरी दार्जिलिङ पहाड लगायत विभिन्न ठाउँहरूबाट उपचार, अध्ययन, अन्तर्वार्ता अनि अन्य कतिपय कार्यहरूको निम्ति सिलगढी आउने मानिसहरूको बस्ने सुविधालाई ध्यानमा राख्दै उक्त भवन निर्माण गरिएको हो भने यहाँ विशेष गरी विपन्न मानिसहरूको सुविधालाई प्राथमिकता दिइनेछ। पहाडका विपन्न मानिसहरू जो सिलगढीमा महँगा होटलहरूमा बस्न आर्थिक रूपमा सक्षम छैनन्, उनीहरूले उक्त भवनमा बस्ने सुविधा प्राप्त गर्नेछन्। कुनै अधिकारी वा शीर्ष व्यक्तिहरूको सिफारिसमा सक्षम मानिसहरूले होइन, तर जसलाई अति आवश्यक परेको छ ती मानिसहरूलाई नै यहाँ बस्ने मौका प्रदान गरियोस् भन्ने चेयरम्यान अनित थापाको चाहना रहेको छ। आर्थिक रूपले विपन्न मानिसहरूको सुविधाको निम्ति निर्माण गरिएको उक्त भवनमा आवश्यक मानिसहरूले नै सुविधा उपभोग गर्न पाउनुपर्छ भन्ने उनको धारणा रहेको छ। चेयरम्यान थापाले उक्त भवनलाई मुख्यमन्त्री ममता ब्यानर्जीबाट पहाडका मानिसहरूलाई एउटा प्रेमिल उपहार हो भन्ने ठहर गर्दै यस भवन सञ्चालन अनि व्यवस्थापन राम्रोसँगले गरियोस् भनी उनले थप बताएका छन्।
देखिए, पहाड़ी भवन पहाड़ के लिए एक बड़ा तोहफा है हम लोगों के लिए, जो सीएम मैडम ने हम लोगों को पहाड़ के लिए एक तोहफा दिया है। ये बड़ा उपलब्धि हम लोगों के लिए। जितना भी हम लोगों का गरीब आदमी पहाड़ लोग में जो है, उन लोगों के लिए भी हॉस्पिटल में जब मेडिकल कॉलेज में आता है उन लोग, उसके लिए बैठने के लिए जगह नहीं होता है। सो मिनिमम रेट में उन लोगों को ये पहाड़ी बनाकर बैठ सकता है। जो भी हम लोगों का स्टूडेंट है पहाड़ में जो पढ़ने के लिए आता है, इंटरव्यू देने के लिए आता है, उन लोगों के लिए बैठने का जगह भी नहीं होता है। सो उन लोगों के लिए एक बड़ा गिफ्ट है उन लोगों के लिए, और हम लोगों के लिए भी बड़ा अचीवमेंट है ये चीज़। देखिए, अभी हमें एग्जीक्यूटिव इंजीनियर हमने उन लोगों को पूछा, अभी इधर में 13 रूम्स है और 4 डोमेट्रीज है, 13 बेडेड, और किचन है, डाइनिंग हॉल है। उसी तरह से और हम लोगों को जीटीए से और थोड़ा अपडेट करेंगे इसको।
यसरी नै पत्रकारहरूले सोधेका प्रश्नहरूको जवाब दिँदै चेयरम्यान अनित थापाले भाजपामाथि वाक हमला गरे। उनले भाजपालाई पहाडले 3 पल्ट जनादेश दिएको बताउँदै तर यसबाजी भने बीजेपीले गोर्खाहरूको माग पूरा गर्नुपर्ने बताए। बितेका दुईपल्ट गोर्खाल्यान्डको नाममा भाजपाले चुनाव जिते पनि त्यस दिशामा बीजेपीले इमान्दारिता नदेखाएको बताउँदै थापाले यसबाजी भने त्यस्तो गर्नु हुँदैन भनी बीजेपीलाई चुनौती दिए।
देखिए, ये हम we have to accept that हम लोगों ने इलेक्शन हारा है, लेकिन ये इलेक्शन क्यों हारा है? हम लोग भी हमारा जो इलेक्सन का हम जो एजेंडा था, हमारा गोरखा आइडेंटिटी का एजेंडा था, और जो बीजेपी वाला था उन लोग गोरखालैंड का था, और we have to accept that कि हम लोग पहाड़ का जितना भी गोरखा लोग है वो गोरखालैंड के नीड में है अभी। लेकिन अभी बीजेपी को गोरखालैंड देना चाहिए इस बार। देखिए, हमने जो हमारा वोट दिया है वो भी गोरखा आइडेंटिटी का वोट है, और जो दूसरा वोट दूसरा पक्ष का बीजेपी ने वोट है वो गोरखालैंड का वोट है। अभी देखेंगे, देखिए 10 साल हम लोगों ने वोट दिया है, अभी 15 साल हो गया। अभी देखेंगे हम लोग बीजेपी हमारा गोरखा लोगों के लिए कितना सीरियस है। अभी सब बोल रहा है परमानेंट सॉल्यूशन, हमारा परमानेंट सॉल्यूशन गोरखालैंड ही है। अब देखेंगे बीजेपी हमारा गोरखा लोगों के लिए कितना मतलब हम लोगों के साथ ऑनेस्ट है, वो देखना चाहिए। अभी हम लोगों को पंचायत इलेक्सन होना चाहिए, हम लोगों की डिमांड है। We are also for the panchayat election.
Darjeeling नगरपालिकालाई राज्य सरकारले भङ्ग गरेर प्रशासक नियुक्त गरेको विषयमा बोल्दै चेयरम्यान थापाले यसमा आफूहरूले केही भन्न नमिल्ने बताए। उनले बताएअनुसार 17 जना काउन्सिलरहरू भाजपामा सामेल भएका छन् अनि उनीहरू अहिले पहाडमा छैनन्। त्यसकारण राज्य सरकारले नगरपालिका बोर्डलाई भङ्ग गरेको हो। यो सब राज्य सरकारको विषय भएकोले यसको जवाब पनि राज्य सरकारले नै दिनेछ भनी उनले थप बताएका छन्।
अब देखिए, पहाड़ में वो 17 काउंसिलर जो बीजेपी में ज्वाइन किया है, अभी वो तो फैक्ट है, वो लोग ज्वाइन किया है। तो ज्वाइन करके वो लोग दार्जिलिंग में अभी तक नहीं आया है, क्यों नहीं आया हमको भी नहीं आता है। और म्यूनसिपलिटी जो गवर्नमेंट एडमिनिस्ट्रेटर दे दिया है, वो हमसे भी ज़्यादा आप गवर्नमेंट को पूछना चाहिए, क्योंकि हम तो गवर्नमेंट का वो पहुँच वाला आदमी तो नहीं जो हम एडमिनिस्ट्रेटर रखे। तो वो लोग ही जाने का शायद दार्जिलिंग का बहुत पब्लिक लोग प्रॉब्लम इश्यू में हो, इसीलिए म्यूनसिपलिटी अच्छा तरह से रन नहीं हो रहा है। तो उसको म्यूनसिपलिटी थोड़ा फेलियर देके गवर्नमेंट ने उस चीज़ डिसाइड किया होगा।
कालेबुङ कृषक कल्याण सङ्गठनले शनिबार कालेबुङ रामकृष्ण रङ्गमञ्चमा एक दिवसीय कौशल मेला कार्यक्रम आयोजन गर्यो। कालेबुङ लगायत विभिन्न गाउँठाउँबाट कृषकहरूले भाग लिएको कार्यक्रममा विद्यार्थीहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा कालेबुङ जिल्लाका डिप्युटी म्याजिस्ट्रेट नयना डे मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिइन् भने अवसरमा प्रणामी बालिका विद्या मन्दिरकी प्रभारी शिक्षिका रोमा मोक्तान विशेष रूपले उपस्थित रहेकी थिइन्। सङ्गठनका सचिव विष्णु छेत्रीद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा सङ्गठनका क्रियाकलापहरूबारे पावर पोइन्ट प्रेजेन्टेसन साथै भिडियो प्रेजेन्टेसनद्वारा जानकारी गराइएको थियो। अवसरमा विभिन्न बाल कलाकारहरूद्वारा साङ्गीतिक प्रस्तुतिहरू पनि राखिएका थिए। कार्यक्रमबारे सङ्गठनकी सभापति उपासना लाबरले अधिक जानकारी दिएकी छिन्।
Pradhan Mantri Kaushal Vikas Yojana. No? The training program was going on, and I have certain knowledge on the livestock development and agriculture and farming. And also I would like to add that I am officer in charge tourism here at the Kalimpong district. And I came to know that you are all in the field of hospitality management and hospitality management. So there is a great scope in the tourism, the district like Kalimpong, no? So all the best for your future. And also I would like to give some suggestions that you can also attend some training program on livestock development, because as the district like Kalimpong, there is more scope of livestock development and agriculture farming, because I know you are the young people and you don't want to be come in the field of agriculture or veterinary or livestock development, but there are very new scientific method of agriculture and farming, like integrated farming and duck cum fish farming. Then that will make you help.
आज हामीले कौशल मेलाको आयोजना गरेका थियौँ कृषक कल्याण सङ्गठनबाट। यहाँनिर हाम्रो मेन चिफ गेस्ट हुनुहुन्थ्यो डेप्युटी म्याजिस्ट्रेट अनि डेप्युटी कलेक्टर डाक्टर नयना डे। अनि उहाँ सँगसँगै हाम्रो गेस्ट अफ अनर हुनुहुन्थ्यो प्रणामी बालिका विद्या मन्दिरको प्रधान प्राध्यापिका प्रिन्सिपल रोमा म्याम। अनि उहाँहरूको सानिध्यमा हामीले यहाँनिर प्रोग्राम गऱ्यौँ, कौशल मेला आयोजना गरेको थियौँ। कौशल मेलामा हामीले नानीहरूलाई कौशल मेला, प्रधानमन्त्री कौशल विकास योजना के हो र के हुन्छ यो मेलाले, र यो मेला यो प्रोग्राममा पसेपछि चाहिँ कतिको फाइदा हुनसक्छ नानीहरूलाई, अनि कस्तो कस्तो के के लाभहरू उहाँहरूले पाउन सक्नुहुन्छ भनेर त्यो सबै विषयमा हामीले उहाँहरूलाई भन्यौँ। अनि उहाँहरूलाई हामीले भिडियोजहरू पनि देखायौँ, कौशल मेलाको के हुन्छ, कसो हुन्छ, प्रधानमन्त्री कौशल विकास योजना चाहिँ के हो र कस्तो प्रकारले चाहिँ यहाँनिर अप्लाई गर्नुपर्ने, के गर्नुपर्ने भनेर हो त्यो सबै चिजहरू अवगत गराइयो। साथसाथै हाम्रो अलरेडी हामीसँग रेजिस्टर भइसक्नु भएको नानीहरूले उहाँहरूले आफ्नो सांस्कृतिक नृत्यहरू भयो, सांस्कृतिक गीतहरू गाएर पनि हामीलाई अलिक मनोरञ्जन गरिदिनु भयो।
कालेबुङ कलेज सूचना। कालेबुङ कलेजको शैक्षिक वर्ष 2019-2020 का निमित्त विभिन्न विषयको अनर्स कोर्सहरूको प्रवेशका निम्ति अनि BA, BSc, BCom programme कोर्सहरूका निमित्त मेरिट बेसिसमा चयनित प्रार्थीहरूलाई प्रवेश शुल्क आगामी 29 जुनका दिनसम्ममा कलेजको अनलाइन पोर्टल मार्फत जम्मा गर्न सूचित गरिन्छ। अनर्स कोर्सको निम्ति आवेदन गर्ने प्रार्थीहरू जसको नाम सेकेन्ड मेरिट लिस्टमा आएको छैन, उनीहरूलाई जेनरल प्रोग्राममा प्रवेश लिने सुझाव दिइन्छ। यदि कुनै रिक्त स्थान निस्किएको खण्डमा उनीहरूको आवेदनलाई थर्ड लिस्टमा विचार गरिनेछ। निर्धारित समय सीमाभित्रमा कसैले पनि प्रवेश लिन असफल भएको खण्डमा उनीहरूको प्रवेश आवेदनको दावी खारिज मानिनेछ। आगामी 3 जुलाईदेखि 6 जुलाई 2019 सम्म आवेदनहरूको भेरिफिकेसन हुनेछ। विस्तृत जानकारीको निम्ति गत 27 मई 2019 को एडमिसन नोटिस हेर्नुहोला। डाक्टर राजेन्द्र पी ढकाल, प्राचार्य, कालेबुङ कलेज, कालेबुङ।
पेदोङ वेलफेयर स्पोर्टिङ क्लबको आयोजनामा दोस्रो खण्ड 2 स्तरीय अन्तर्विद्यालय खुल्ला ब्याडमिन्टन टुर्नामेन्ट शनिबार पेदोङ जनता भवनमा आरम्भ भएको छ। पेदोङ वरिपरिका जम्मा 5वटा स्कुलका कम्तीमा 60वटा दलहरूले भाग लिएको उक्त प्रतियोगिताको चूडान्त खेल भोलि आइतबार सम्पन्न हुनेछ। विशेष गरी स्कुली विद्यार्थी तथा युवाहरूलाई दुर्व्यसन अनि विसङ्गतिहरूदेखि जोगाएर खेलकुद जस्तो सुमार्गमा डोहोर्याउने उद्देश्यले क्लबद्वारा आयोजित यस टुर्नामेन्टमा भाग लिने स्कुलहरूमा Pedong Saint George Higher Secondary School, Pedong Saint Xavier's School, Kage उच्चतर माध्यमिक विद्यालय, अलगढा उच्चतर माध्यमिक विद्यालय अनि पेदोङको टेन्डरबर्ड स्कुल सामेल छन्। उद्घाटन कार्यक्रममा रेभरेन्ड पास्टर जोनाथन फिपन मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने सम्मानित अतिथिहरूमा बुद्ध मोक्तान, बुद्धिमान मोक्तान, अवकाशप्राप्त मेजर एसटी लामा तथा आयोजक समितिका पद अधिकारीहरू, पेदोङका खेलप्रेमी मानिसहरूको उपस्थिति रहेको थियो। विजेता तथा उपविजेताहरूका निम्ति ट्रफी लगायत नगद पुरस्कारको व्यवस्था गरिएको यस टुर्नामेन्ट केटा अनि केटी दुवै वर्गमा अन्डर 18, अन्डर 15 तथा खुल्ला वर्गमा सञ्चालन भइरहेको छ। टुर्नामेन्टको आयोजनालाई लिएर पेदोङवासीले सराहना गरिरहेका छन् भने यस टुर्नामेन्टलाई सफलीभूत तुल्याउनमा आयोजक समितिका सभापति एलिस लेप्चा, उपसभापति दिगन्त देवान, सचिव एड्रिन सुब्बा, संयुक्त सचिव अभिषेक थिङ, कोषाध्यक्ष नोर छिरिङ लेप्चा, संयुक्त कोषाध्यक्ष निमा शेर्पा तथा कार्यकारी सदस्यहरूमा महेश थापा, स्टेफन ब्यानर्जी, जोएल राई तथा सल्लाहकारहरूमा रेभरेन्ड पास्टर जोनाथन फिपन अनि सन्तोष प्रधान आदिको विशेष सक्रियता रहेको छ। यस दुई दिवसीय टुर्नामेन्टबारे क्लबका सभापति एलियस लेप्चाले अधिक जानकारी दिएका छन्।
यस पेदोङ वेलफेयर स्पोर्टिङ क्लबले यो आयोजना गरेको इन्टर स्कुल अनि ब्लक टु लेभल टुर्नामेन्टको आजदेखिको खेलामा चारवटा स्कुलले उनीहरूले प्रतियोगितामा भाग लिएका छन्। Saint George Higher Secondary School, Kage Higher Secondary School अनि Saint Xavier's Higher Secondary School अनि टेन्डरबर्ड्स स्कुलले प्रतियोगितामा भाग लिएका छन्। साथै यो टुर्नामेन्ट चाहिँ हामीले अन्डर 15 गरेका छौँ, गर्ल्स एन्ड बोइज, अनि अन्डर 15 सिङ्गल्स पनि बोइज एन्ड गर्ल्स गरेका छौँ। साथै हामीले एबभ 15 पनि गरेका छौँ। एबभ 15 चाहिँ एबभमा चाहिँ कुनै पनि स्टुडेन्ट्सहरूले त्यसमा भाग लिन पाउने। अनि साथै हामीले ओपन पनि गरेका छौँ। ओपनमा पनि हामीलाई धेरै सहभागिता जनाउनु भएको छ। ओपनमा चाहिँ हाम्रो कागेबाट सहभागिता जनाउनु भएको छ भने लोकल क्लबहरूले पनि हामीलाई सहायता के सहभागिता जनाउनु भएको छ है। फ्लाइङ सटलर्स भन्नेहरू छ, सेन्ट जेभियर्सकै छ, सेन्ट जर्जकै छ, अनि यिनीहरू सबै क्लबहरूले, सेन्ट जर्जको जर्जियन क्लबले पनि यहाँ प्रतियोगितामा भाग लिएका छन्। विशेष यो हाम्रो ब्याडमिन्टन टुर्नामेन्ट गर्नुको उद्देश्य चाहिँ हामीले यो नानीहरूप्रति एउटा खेलप्रति रुचि जगाउने अनि विशेष गरिकन हाम्रो क्लबको मूल उद्देश्य के छ भन्दाखेरि हामीले चाहिँ विशेष ब्याडमिन्टनलाई मात्रै फोकस नगरेर विभिन्न अरू खेलाहरू पनि छन्, जस्तै तपाईँको फुटबल भयो है, क्रिकेट भयो, भलिबल भयो। अनि हामीले भविष्यमा अझै पनि विभिन्न प्रकारका खेलाहरूमा हामीले सहभागिता जनाउने अनि गराउने, आयोजन गराउने हामीले सोच राखेका छौँ। अनि विशेष गरिकन आजको समाजमा चाहिँ हाम्रो युवावर्ग चाहिँ विशेष गरिकन विभिन्न प्रकारका लतमा फँसेका छन् है, विभिन्न प्रकारका दुर्व्यसनमा फँसेका छन्। उनीहरू मोबाइल गेमतिर व्यस्त हुन्छन्, साइबरतिर व्यस्त हुन्छन् अनि विभिन्न अनैतिक कार्यतिर हामी व्यस्त हुने गरेका देखेका छौँ, भेटेका छौँ। यसलाई चाहिँ हामीले क्याटेगोरी छुट्याएका छौँ, बोइज, गर्ल्स, अनि उनीहरूलाई हामी ट्रफीसित क्यास प्राइज पनि दिनेछौँ। र विशेष गरिकन हामीले एउटा डोनर पाएका छौँ राइजिङ स्टार भनेर। अनि हाम्रो परिवारले त्यो राइजिङ स्टारले एउटा त्यो प्रोत्साहन दिनको लागि एउटा कप, ठुलो राम्रो खालको कप अनि उहाँलाई क्यास प्राइज दिएर पनि यो खेलाप्रति प्रोत्साहन दिनको लागि हामीले त्यो राखेका छौँ। अनि त्यति मात्र नभएर हामीले सर्टिफिकेट पनि वितरण गर्नेछौँ। त्यो सर्टिफिकेटले चाहिँ भविष्यमा नानीहरूलाई त्यो काम गर्नेछ भन्ने आशा पनि राखेका छौँ।
यो आज र भोलि हो सर?
खालि आज र भोलि मात्रै गर्नेछौँ। र भविष्यमा चाहिँ हामी तपाईँलाई यो च्यानलमा के जनाउन चाहन्छौँ भनेदेखि हामीले एउटा सोच राखेका छौँ, भविष्यमा गएर हामीले यसलाई डिस्ट्रिक्ट लेभल गराउने, सायद हुनसक्छ अर्को वर्ष हामीले मेतिर नै यो डिस्ट्रिक्ट लेभल गराउने हामीले सोच राखेका छौँ।
हजुर।
हामी बिचमा त तपाईँको स्कुल त चारवटा छ अनि टिमले हिसाब गर्दाखेरि हाम्रो बिच
स्टुडेन्ट्स 35-40।
40 टिमहरू चाहिँ स्टुडेन्ट्सहरू गरेर अनि मेन्स डबल गरेर तपाईँको 20वटा जस्तो टिमहरू चाहिँ छ।
हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
Bajaj Kalimpong Auto Works 9 Mile in Jindara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI, Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile, Indian Dada, Kalimpong.
The world's favorite Indian.
Sai School and College of Nursing and Sai College of Physiotherapy. 17 वर्षदेखि सञ्चालित अनि 100% प्लेसमेन्ट एसिस्टेन्स। साई महाविद्यालय संस्थान, जेएन रोड, राजामुन्ड्री, आन्ध्र प्रदेश। सेसन 2000को नर्सिङ तालिमको अवसरलाई प्राप्त गर्नलाई GNM 3 years training, arts and commerce students can apply. BSc nursing training 4 years, MSc nursing training 2 years, BPT 4.5 years and physiotherapy 4.5 years. विशेषताहरू: intensive clinical training, high quality and experienced faculties, well-equipped laboratories, special focus for intrapersonal skills and personality development. भर्ना या अधिक जानकारीको निम्ति कन्ट्याक्ट मिस्टर सुदेश मुखिया, कालिम्पोङ, 9733152738 or Mr. Nausad, Darjeeling, 9832078106. Kalimpong office, 8637532052. Sai School and College of Nursing and College of Physiotherapy. Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
Siliguri boys high स्कुलका 14 जना शिक्षक शिक्षिकाहरू शनिबार भारतीय जनता पार्टीको टिचर सेलमा सामेल भएका छन्। भाजपा नेताहरूले उक्त 14 जना शिक्षक शिक्षिकाहरूलाई पार्टीमा स्वागत जनाए। भाजपा नेताहरूले भनेअनुसार पश्चिम बङ्गालका विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरू बितेको 34 वर्षदेखि आफ्ना विभिन्न अधिकारहरूदेखि वञ्चित रहँदै आइरहेका छन्। वाम मोर्चाको समयदेखि लिएर अहिलेको टिएमसी सरकारसम्मले राज्यका शिक्षकहरूमाथि केवल शोषण र दोहन मात्र गरेको भाजपाको आरोप छ। पश्चिम बङ्गाल सरकारले अहिलेसम्म राज्यमा सरकारी कर्मचारीहरूका निम्ति छैटौँ वेतन आयोग लागू गर्न सकेको छैन। तर देशमा भने जुन जुन राज्यमा भाजपाको सरकार छ, त्यहाँ सातौँ वेतन लागू भइसकेको भाजपा नेताहरूले बताएका छन्। यी सबै विषयहरूलाई मध्यनजरमा राखेर नै राज्यभरिका सरकारी शिक्षकहरू अहिले भाजपामा भटाभट सामेल भइरहेका छन्।
Vande Mataram, Vande Mataram, Vande Mataram, Vande Mataram. BJP जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बीजेपी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बीजेपी टीचर सेल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बीजेपी शिक्षक सेल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
আজকে ভারতীয় জনতা পার্টির টিচার সেলের শিলিগুড়ির বয়েজ স্কুল থেকে 14 জন শিক্ষক এবং শিক্ষিকা তারা আমাদের এই শিক্ষক সংগঠনে যোগদান করলেন। আমরা পশ্চিমবঙ্গে যা দেখতে পাচ্ছি যে পশ্চিমবঙ্গের শিক্ষকরা দীর্ঘ 34 বছর বিভিন্নভাবে বঞ্চিত ছিল, তাদের মান সম্মান ধুলায় মিশিয়ে দিয়েছিল বিগত সরকার। বর্তমান সরকারকে আমরা তাই একই রূপ আমরা দেখছি। এখানে শিক্ষকদের যে ন্যায্য অধিকার, সেই অধিকার থেকে তারা বঞ্চিত হচ্ছে। এ পর্যন্ত আমরা এখনও পর্যন্ত 39% ডিএ আমরা কেন্দ্রের থেকে পিছিয়ে আছি এবং আমাদের এখানে যে 6 পে কমিশন সেটা এখনও লাগু হয়নি। আর সেই জন্য পশ্চিমবঙ্গের বিভিন্ন স্কুল থেকে এবং কলেজেরও প্রাইমারি স্কুলের এবং এসএসকেএম বিভিন্ন স্কুলের শিক্ষক শিক্ষিকারা তারা ভারতীয় জনতা পার্টির যে শিক্ষক সেল আছে সেখানে তারা যোগদান করার জন্য বিভিন্ন জায়গায় যোগদান করেছে এবং যোগদান কার্যক্রম এখনও চলছে। শিলিগুড়ি থেকে আপনারা দেখলেন যে 14 জন শিক্ষক এবং শিক্ষিকা তারা যোগদান করেছে। আগামী দিনে আরও অনেক স্কুলের সঙ্গে আমাদের সম্পর্ক হয়েছে।
दार्जिलिङ क्यापिटल हलमा गोर्खा हिल चेस एसोसिएसनको आयोजनामा फर्स्ट एज ग्रुप अनि Deshraj Mittal Memorial Open Chess Tournament शनिबार आरम्भ भयो। 2 दिवसीय यस चेस प्रतियोगितामा कम्तीमा 130 जना प्रतियोगीहरूले भाग लिएका छन् भने भाग लिने प्रतियोगीहरू कोलकाता, कुचबिहार, जलपाइगुडी, सिक्किम तथा दार्जिलिङ पहाडका खेलाडीहरू सामेल छन्। आइतबार समाप्त हुने यस टुर्नामेन्टबारे आयोजक एसोसिएसनका उपसभापति डीके विश्वकर्माले विस्तारित जानकारी दिएका छन्।
गोर्खा हिल चेस एसोसिएसन दार्जिलिङको तत्त्वावधानमा फर्स्ट एज ग्रुप अनि Deshraj Mittal Memorial Open Chess Tournament सम्पन्न भइरहेछ। आज 22 जुन अनि भोलि 23 जुनमा यहाँ क्यापिटल हलमा यो सम्पन्न भइरहेछ र यस खेलमा भाग लिने खेलाडीहरू कोलकाता, कुचबिहार, जलपाइगुडी, रायगञ्ज, सिक्किम, दार्जिलिङ डिस्ट्रिक्ट यी विभिन्न इलाकाबाट आइरहेछ र कम्ती उमेर भनेको 7-8 वर्षको नानीदेखि लिएर बुढो बुजुर्ग मानिस 70 वर्षको छेउको मानिसले पनि यहाँ भाग लिइरहेछ। र यस खेला हामीले 4 क्याटेगोरीमा छुट्याएको छौँ र 4 क्याटेगोरीमा एउटा अन्डर 9, अन्डर 13 अनि अन्डर 16 यिनीहरू चाहिँ जुनियर भयो अनि अर्को चाहिँ ओपन टुर्नामेन्ट छ र 4 क्याटेगोरी छ र यो 4 क्याटेगोरीमा सबैलाई नै प्राइज मनी साथै ट्रफी पनि हामीले दिइरहेछौँ। र यो देशराज मित्तल टुर्नामेन्ट चाहिँ दार्जिलिङमा फर्स्ट टाइम भइरहेछ।
कहाँ कहाँबाट आएको छ पार्टिसिपेन्ट्सहरू?
पार्टिसिपेन्ट मैले भनिहालेँ, क्यालकाटा, होल नर्थ बेङ्गल, सिक्किम, दार्जिलिङको वरिपरि इलाकाबाट आएको छ।
प्राइजहरू चाहिँ कस्तो हुन्छ?
प्राइज ओपनलाई 10,000, 8,000, 7,000 गर्दै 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 गरेर हामीले 15 स्ट्यान्डर्डसम्मलाई चाहिँ हामीले गरेको छौँ।
पश्चिम बङ्गालको मालदा जिल्लामा एकपल्ट पुनः महिला रेल यात्रीहरूको सुरक्षालाई लिएर प्रश्न चिन्ह उठेको छ। रेलवेको आरक्षित कोचमा नशालु पदार्थका आदि युवकहरूले एकजना कलेजका छात्रालाई अश्लील बर्ताव गर्दै दिगदारी दिएको घटना अघि आएको छ। घटना सियालदादेखि मालदा जाने रेल गौडबङ्ग एक्सप्रेसको हो। पुलिसले यस सम्बन्धमा एकजना आरोपी युवकलाई पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार मालदाको पाकुयाहाट निवासी उक्त छात्रा आफ्नी आमासित शुक्रबार घर गइरहेकी थिइन्। सियालदह स्टेसनबाटै उक्त आरक्षित कक्षामा नशालु पदार्थ सेवन गरेका 8 जना युवकहरू पनि पसेका थिए। बाटोमा उक्त युवकहरू छात्राको नजिक बसेर नाम सोध्दै तथा फोन नम्बर माग्दै अनि विभिन्न प्रकारले जिस्काउन थाले। जब उक्त छात्राले कुनै उत्तर वा प्रतिक्रिया दिएनन्, तब उक्त युवकहरूले अश्लील गाली तथा अश्लील बर्तावहरू गर्न थालेको बताइन्छ। रेलमा सवार अन्य मानिसहरूले यसमा हस्तक्षेप गरेपछि मात्र छात्रा सुरक्षित रहे भने छात्राले रेल मालदा टाउन पस्ने बित्तिकै जीआरपीएफमा युवकहरू विरुद्ध शिकायत दर्ता गरेकी थिइन्। पुलिसले तत्काल कारवाही गर्दै उनीहरूमध्ये एकजना युवकलाई पक्राउ गरेको छ।
আমরা ওখানে শিয়ালদাতে যখন উঠি, উঠে দেখি যে মানে ঠিক আমরা ওঠার পরে পরেই দেখি 7-8 জন ছেলে পুরোপুরি মদ্যপ অবস্থায় সেখানে পৌঁছায়, ঠিক আছে। এবার আসার পরেই মানে যাদের মানে রিজার্ভ যাদের সিট তাদেরকেও সরিয়ে নিয়ে নিজেরা বসে নিয়ে এটা ওটা এমনি শুরু করে। আমরা ভাবলাম হয়তো কিছুক্ষণ পরেই নেমে যাবে, এমনি হতে পারে লোকাল ছেড়ে দিলে হতে পারে, তো কিছু বলিনি। যেমন সময়ের সাথে সাথে যেমন চেঞ্জ হচ্ছে তেমনি তেমনি ওদের কিন্তু ইয়েগুলো বাড়তে থাকছে। শেষে মানে এতটা ইয়ে যে সে মেয়েকে গিয়ে বলছে ফোন নাম্বার কোথায়, ফোন নাম্বার দাও আমাকে, এই ধরনের। তো তখনও পর্যন্ত আমরা কিছু বলিনি। শেষে দেখছি ওদের মানে কাজের ইয়েটা এতটাই বেশি হয়ে যাচ্ছে, মানে অ্যাক্সেস সব সীমা ছাড়িয়ে গেছে। তখন কিন্তু আমরা গিয়ে ওকে ধরি, টিটিকে ইনফর্ম করি, প্রোটেকশন জন্য বলি যে আনুন, তারপরে পুলিশের হাতে তুলে দিই।
আপনারা তো সংরক্ষিত কামরায় ছিলেন?
হ্যাঁ, সংরক্ষিত।
রেলের সংরক্ষিত কামরায় এ ধরনের ঘটনা কিভাবে দেখছেন?
না, কিছু কিছু সময় এমন হয়ে থাকে যে আমাদের সাথেও অনেক সময় হয়ে থাকে যে সাপোজ মানে ওয়েটিং লিস্ট আছে বা 1-2-তে আটকে গেছে, কিন্তু আসতেই হবে তাকে, সেই সময় অনেক সময় কিন্তু
রেল পুলিশ বা পুলিশের নিরাপত্তাটা কতটা? এর আগেও বারবার করে অভিযোগ হচ্ছে পুরো রেলের।
দেখুন, এটার ব্যাপারে আমি মানে স্লিপারে খুব কমই মানে যাওয়া আসা করি আর কি, কিন্তু কালকে এলাম, কালকে এটা দেখলাম, তবে এটা দুঃখজনক, এটা হওয়া উচিত না।
কতজন ছিল ওরা?
ওরা প্রায় 8 জন মতো ছিল, 8 থেকে 10 জন।
কোন স্টেশনে হয়েছে এটা ঘটনা?
এটা শিয়ালদা থেকে উঠেছে, তারপরে মানে রাস্তাতেই মানে প্রায় বর্ধমান ক্রস করেছে ঠিক তারপরে।
কয়জন ধরা পড়েছে?
হ্যাঁ?
ধরা
না, না, ধরা পড়েছে মানে একজনাই মেন ভুলটা করেছিল, তাদেরকে আমরা ধরেছি।
যারা উঠেছিল, যারা এই ধরনের করছিল, তারা কি মদ্যপ অবস্থায় ছিল?
হ্যাঁ, পুরোপুরি মদ্যপ অবস্থায় ছিল।
कालेबुङ कलेज सूचना। कालेबुङ कलेजको शैक्षिक वर्ष 2019-2020 का निमित्त विभिन्न विषयको अनर्स कोर्सहरूको प्रवेशका निम्ति अनि बीए, बीएससी, बीकम प्रोग्राम कोर्सहरूका निमित्त मेरिट बेसिसमा चयनित प्रार्थीहरूलाई प्रवेश शुल्क आगामी 29 जुनका दिनसम्ममा कलेजको अनलाइन पोर्टल मार्फत जम्मा गर्न सूचित गरिन्छ। अनर्स कोर्सको निम्ति आवेदन गर्ने प्रार्थीहरू जसको नाम सेकेन्ड मेरिट लिस्टमा आएको छैन, उनीहरूलाई जेनरल प्रोग्राममा प्रवेश लिने सुझाव दिइन्छ। यदि कुनै रिक्त स्थान निस्किएको खण्डमा उनीहरूको आवेदनलाई थर्ड लिस्टमा विचार गरिनेछ। निर्धारित समय सीमाभित्रमा कसैले पनि प्रवेश लिन असफल भएको खण्डमा उनीहरूको प्रवेश आवेदनको दावी खारिज मानिनेछ। आगामी 3 जुलाईदेखि 6 जुलाई 2019 सम्म आवेदनहरूको भेरिफिकेसन हुनेछ। विस्तृत जानकारीको निम्ति गत 27 मई 2019 को एडमिसन नोटिस हेर्नुहोला। डाक्टर राजेन्द्र पी ढकाल, प्राचार्य, कालेबुङ कलेज, कालेबुङ।